हामी गरुड पुराण सुन्न जान्छौँ, सिधा लिएर जान्छौँ, जहाँ चाहिँ प्रेतकल्पको कथा हुन्छ। त्यहाँ गुरुजीले कथा सुनाउनुहुन्छ, हामीले नराम्रा काम गर्यौँ भने नरक जान्छौँ। अब नरकमा अनेक प्रकारको दुःख हुन्छ, पीडा हुन्छ भनेर त्यहाँ कथा आउँछ। यो नरक कहाँ रहेछ भनेर खोज्दै जाँदा खोज्दै जाँदा त हामीभन्दा तलको भनेको 99,000 योजन मुनि तल भनेको हामीभन्दा तलको जन्म भनेको गाई बस्तु, सुँगुर, बाख्रा बस्तु भएर हाम्रो जन्म हुन्छ। यो नि नारकीय जीवन हो। कसरी भने अहिले यस्तो जाडो छ, यो जाडोमा हामीले लुगा लगाएर तातो पानी पिएर भात खाएर सिरक ओढ्दा पनि जाडो हुन्छ। त ती गाई बाख्रालाई कति जाडो भएको होला, तिनीहरूलाई कसले सिरक ओढाइदिएको छ? दाम्लाले बाँधिदिएको छ, ती बसेको ठाउँमा दिशा गर्छ, ती पिसाब फेर्छ, ती बस्छ, ती खान्छ, ती बस्छ। अनि नारकीय जीवन हो कि होइन? एक अर्को कुरा त्यहाँ वर्णन आयो, नरकमा यमराजका दूतले लान्छन्। अनि लगेर यमराजका दूतले के गर्छन् भने तेलको कराईमा, तताको तेलका कराईमा लगेर तार्छन् भनेर आयो। अब यो के रहेछ भनेर खोजेको, तपाईँ हामी मरेपछि नराम्रो कर्म, हामीले कर्म अनुसार माछोबाट जन्म्यौँ। माछोबाट जन्मेपछि माछोलाई ल्याएर के गर्छन्? कराईमा तार्छन् कि तार्दैनन् भन्नु त? नरक गयो गइएन, जिउँदै कराईमा तारेपछि। अर्को नरकमा के हुन्छ भन्दा उसले गरेको कर्म अनुसार उसलाई भाला रोपिन्छ भनेर आउँछ। अब भाला रोप्ने कहाँ रहेछ यो नरक भन्दाखेरि तपाईँ हामी सुँगुर भएर जन्मिँदा रहेछौँ। सुँगुरलाई त भाला रोप्छन् दिउँसै, बेलुका फेरि राधेश्याम गर्ने हो भने दिउँसै भाला रोप्या हुन्छ। हेर्नु, दिउँसै भाला रोप्या हुन्छ यहाँ मुटुमा, आइया आइया गर्छ बिचरा, रोइरहन्छ 2-4 घन्टा। भाला रोपेपछि 2-4 घन्टापछि मात्रै मर्छ, प्राण पनि गइहाल्दैन। हो, नरक भनेको त्यही हो। तपाईँ हामी सुँगुरको जोनीलाई पाउँछौँ। अब वैतरणी नदी, यो वैतरणी नदी भनेर कथा आउँछ। त्यहाँ हाम्रो मनुष्य लोकबाट यहाँबाट गएपछि यमलोकको बिचमा वैतरणी नदी छ, 100 योजनको छ। अनि त्यो नदीमा के बग्छ भन्दा अस्थिवृन्द तटा, त्यहाँनिर हड्डी, रगत, राल, सिँगान, कचेरा, पिप बग्छ। अब यो खोज्यो, यो वैतरणी नदी खोजेको 3 वर्ष खोज्दा पनि भेटिएन। कसैले मलेसियामा छ भने, कसैले साउदी अरबमा छ भने, कसैले कहाँ भने, खोज्दै जाँदा भेटियो। कहाँ भेटियो भन्दा कोही मान्छे बिरामी भएर सुतेका छन्, क्यान्सर भएर हड्डी खिङरिङ परेको छ, हड्डीको खोलो बगेको छ नि वैतरणीमा, घाउ पाकेर पिप बग्दैछ, वैतरणीमा पिप पनि बग्छ। अनि राल सिँगान, नाकबाट सिँगान निस्किरहेको छ बिरामीको, मुखबाट रियाल आइरहेको छ, अनि घाउ पाकेर घाउबाट खुन बगिरहेको छ, अनि खुनको रालको सिँगान आँखाबाट कचेरा निस्किरहेको छ, राल सिँगान खुन पिप कचेरा र हड्डीको खोलो भनेको वैतरणी। अब वैतरणी नदीमा को गयो त भन्दा जो बिरामी भएर साह्रै भएर अप्याक अप्याक भएर वर्षौँ वर्ष बस्यो नि, हो त्यो भनेको के हो? वैतरणी नदीमा जानु भनेको त्यो। वैतरणी नदीमा लगेर खसाइदिन्छन्। कहिले खसाउँछन् त? जसले आमा बुवाको अपमान गर्छ, गुरुको जसले अपमान गर्छ, यसरी वर्णन आउँछ नि। तर वैतरणी भनेको के रहेछ त भन्दा त्यो रहेछ। अब बुझौँ है फेरि। तपाईँ हामी अनि के गर्छौँ? गुरुजी गुरुजी भन्दै जान्छौँ। के भयो? बुवा साह्रै हुनुहुन्छ, एउटा गाईको बाछी दान गर्नुपर्ने, एउटा गाईको बाछी ल्याएको छ, आउनु न वैतरणी। अब गएर गुरुजीले गाईको बाछी दान गराइदिनुहुन्छ, वैतरणी धेनु, भरे बेलुका बा प्राण गयो। अब यो गाई किन गरेको दान भन्दा मेरा बाघ वैतरणी नदीमा डुबेको धेरै भयो, यो वैतरणी नदीबाट तार दिने भनेको यो राल सिँगान खुन पिप रगतको अवस्थाबाट पारी लगाउने भनेको गाईको दानले उनले गरेका सब पापहरू क्षमा भए र उसको मुक्ति भयो। मतलब वैतरणी नदी मात्रै तरे, तर हो नरक भनेको यही नै हो। नरक कस्ता छन् त? तामिस्र, अन्ध तामिस्र आदि गरेका, रौरव महारौरव कुम्बीपाक आदि गरेका नरक छन्। अब कस्तो कस्तो नरकमा कसलाई लान्छन् त? सुन्नु है त। यस्त्य वा एतदहमिति ममेदमिति भूतद्रोहेण केवलं स्वकुटुम्बमेवानुदिनं प्रपुष्णाति स तदिह विहाय स्वयमेव तदशुभेन रौरवे निपतते। रौरव नाम गरेका नरकमा नि मान्छेलाई ठगेर यो पनि मेरो त्यो पनि मेरो भनेर।
जसले ठगेर खाने गर्छन् ती व्यक्ति रौरव नाम गरेको नरकमा पर्छन्। हेर्नु, रौरव नाम गरेको नरकमा पर्छन्। अहिले त हामीले अर्कालाई ठग्यौँ, अर्कालाई उल्लु बनायौँ, तर पछि हामी के हुन्छ, उल्लुको जन्म हुन्छ, उल्लु नरकमा पर्नुपर्छ रौरव नाम गरेको। त्यही भएर अर्कालाई ठग्ने काम कहिल्यै गर्दै गर्नु हुँदैन। यो भयो। अब अर्को गएर भन्नुहुन्छ, जुन सैनिकले, राजाका सैनिकहरूले दण्ड दिनु नपर्नेलाई दण्ड दिन्छन् तिनीहरू शुकर मुख नाम गरेका नरकमा पर्दछन्। अब अर्को, यस्ते अवै दस्य भोग्निदा गरदा ग्रामन सार्थन वा विलुम्पन्ती, चोर्ने लुट्ने काम गर्छन् तिनीहरूलाई वज्रद्रंष्ट नाम गरेका नरकमा लगाइन्छ। अर्को, यस्ते वा अतिथि नाभ्यगतन वा गृहपति रसक्रे दुपगत मन्युर्दिदक्षुरे वा पापेन चक्षुषा निरीक्षते, आउने भएका अतिथिलाई नि, पाहुनालाई जसले अपमान गर्छ, पाहुनालाई अपमान गर्नेलाई चाहिँ कहाँ लगिन्छ त भन्दाखेरि वज्रतुण्ड नाम गरेका नरकमा लगिन्छ। र वज्रतुण्ड नाम गरेका नरकमा लगेर त्यहाँनेरि बकुल्लाहरूले के गर्छन् त भन्दाखेरि त्यो पापीको आँखा ठुकेर खान्छन्। ल हेर्नु, तपाईँ हाम्रो आँखा ठुकेर खान्छन्। किन? किनभने अब हामी कसरी पापी भयौँ भन्दाखेरि हामीले जसले अतिथिलाई घरमा आएका पाहुनालाई अपमान गर्यौँ। कसरी अपमान गर्यौँ गुरुजी, हामीले त गरेकै छैन भन्दै हुनुहुन्छ। अब कसले गर्नुभएको छ थाहा पाइहाल्नुहुन्छ। भनेपछि तपाईँ हाम्रा घरमा आफन्त कोही पाहुना छिमेकी कोही आउनुहुन्छ, ऊ पर आँगनबाट आएको देखेपछि पटक्क परेर आयो, हिजो पनि आयो, अस्तिका दिन पनि आयो, अब रातो चिया खाउँ भन्छ, अब लु दुधै दुधको चिया खाउँ भन्छ, अब चिनी छैन, यसलाई कति आउँदो रहेछ जस्तो हुन्छ क्या भित्र। अनि छेउमा आएपछि राधे राधे, तपाईँ त आउनै छोड्नुभयो नि, यसो आउँदै गर्नु न भनेर मुखले ठिक्क पारो, मनले त्यस्तो सोच्यो। अब जसले यस्तो काम गर्छ त्यो व्यक्ति वज्रतुण्ड नाम गरेको नरकमा जान्छ। बकुल्लाले आँखा ठुङ्दै खान्छन्, तैँले अस्ति पाहुनालाई आफन्तलाई तैँले के गरिस्, अपमान गरिस्।
12 बजी हो, 12 बजी बन्द 12:30।
गाउँमा आएकी बुढी आमालाई एक कप चिया पकाएर खुवाइनस्, नानी लुकाइस्, अहिले आँखा लाग्छ र नानी बिरामी हुन्छ भनेर।
अनि भरे 1 बजी कि 2 बजी? 2 बजी। ठिकै छ।
अनि पछि आमै मर्दाखेरि त रुँदै रुँदै गएर आँखामा लाउँदा नबिझाउने मृदुभाषी आमा जानुभयो भन्दै भइस्। तेरा आँखा नठुकेर कसका आँखा ठुङ्ने? बकुल्लाले आँखा ठुङ्छ त्यतिखेर। सज्जन, जसले तपाईँ हामीले हाम्रा घरमा आउने भएका आफन्तलाई पाहुनालाई कहिले पनि अपमान गर्नु हुँदैन, आयो खायो सक्यो भन्नु हुँदैन। अनि हाम्रो एउटा नराम्रो बानी हुन्छ, हाम्रा घरमा त अलि धेरै धान किनेर राख्नुपर्छ कि पाहुना धेरै आउँछन्, कति हो कति भन्छौँ हामी, पाहुनाले वाक्क लाउँछन् भन्छौँ, कहिले नभन्नु। किन? किनकि तपाईँ हामीले ऋण तिर्दैछौँ, अर्काको खाएको थियो नि अस्ति, आज तिर्नुपर्छ। जो अतिथि आउनुहुन्छ नि उहाँले हाम्रो खाना आउनुभएको होइन, आफ्नो खाना आउनुभएको। मैले उहाँलाई खुवाएर पठाएँ, ऋण तिरेँ भनेर ढुक्क हुनु, आएर खाइदियो सको भनेर नभन्नु। किन? किनकि आफ्नो खाना आएका हुन्। जस्तो तपाईँ हामी कहीँ पाहुन जान्छौँ अनि लु अब गइहाल्ने भनेर जान खोज्दा आज गाडी बिग्रियो अरे, आज गाडी आउँदैन अरे भनेर खबर आउँछ। अब बस्नु पऱ्यो परेन, त्यहाँ खान्न भनेर हिँड्न खोज्छौँ, त्यहाँ पाक्दै गरेको हुन्छ, तर हामी के गर्छौँ, छोडेर जान खोज्छौँ, पाइँदैन, आफ्नो अन्न हो नि त, त्यहाँ खानु पऱ्यो, बस्छौँ। अब आज बसिहाल्नुभयो, भोलि बिहानै तपाईँलाई छिट्टै भोजन गरेर पठाउने भनेर काहीँ मावला कतै हामी जो हिँड्न आँटेका हुन्छौँ पकाउँदै हुनुहुन्छ, 8 बजी गाडी आउँछ अरे अथवा 9 बजी गाडी आउँछ अरे भनेर भोजन बनाउन थालेको, भात त पाक्यो तर सब्जी पाकेको थिएन। 9 बजी आउने गाडी 8 बजी आएर भन्दैछ, हरन लाउँदैछ, छिटो गर्नुहोस् नभए म तपाईँलाई छोड्छु नि। गाडी नै त्यति हो, अब त्यो आज छोडियो भने आज बस्नु पर्यो, फेरि भोलि जानु पर्यो, बरु भातै छोड्ने भनेर थपक्क भात छोडेर हिँड्छौँ। किन? किनकि त्यो अर्काको खान्छु भन्दा पाइन्छ? पाइँदैन। हाम्रो त खाइसक्यौँ हिजै, त्यो अर्काको फेरि खान्छु भन्दा खानै पाइँदैन। त्यस कारणले अतिथिले के गर्छन्, आफ्नो खान्छन्। फेरि आजभोलि पहिले र अहिलेमा यस्तो फरक भयो कि पहिले पहिले एउटा यस्तो नियम थियो, अहिले पनि नियम त छ तर मान्दैनौँ, भोजन बनाइसकेर 5 मिनट नखाइकन पर्खिनुपर्छ, कोही अतिथि पाहुना आउनुहुन्छ कि भनेर, अनि उहाँलाई दिएर पर्खेर उहाँलाई दिएर अनि खाने हो। तर हाम्रो के बानी भएको छ, पहिले पहिले कोही आउँछन् कि खाना दिएर खाउँ भनेर पर्खिन्थे 5-6 मिनट, अहिले पनि 5-6 मिनट चाहिँ पर्खिन्छन्, यो आएको जान्छ अनि खाउँला भनेर। आएर बसिरहेछ, त्यसलाई पकाएकै छैन, बसिरहन्छ, जाने कुरै गर्दैन। सो आफन्त घर परिवार मुखामुखहरू यो जान्छ अनि खाने भनेर अहिले पर्खिने पनि चलन छ। तर पहिले चाहिँ कोही आएर खुवाउँछु अनि खान्छु भनेर पर्खिन्थे, अहिले आएको जान्छ कि भनेर। अब पहिले र अहिलेमा के फरक छ भन्दा पहिले पहिले हाम्रो घरमा अतिथि देवो भव भनेर लेखेको हुन्थ्यो, आउने अतिथि देवता समान हुन् भनेर लेखेको हुन्थ्यो। परिवर्तन हुँदै हुँदै आयो, अतिथि देवो भवलाई हटाएर के आयो? स्वागतम आयो। केही वर्ष स्वागतम चल्यो, तपाईँलाई स्वागत छ। स्वागतमलाई हटाएर welcome आयो। अहिले वेलकमलाई पनि हटाएर कुकुरदेखि सावधान, एउटा गेट बनाएर कुकुर, भोटे कुकुर यति लामो जिब्रो निकालेको देखाएको छ, माग्ने पनि डराउँछ। अब भित्र गयो भने टोको भने अब त्यहाँ चिया खान जाउँ भन्दै जाने, अब भोटे कुकुर पालेको छ। त्यस कारणले गर्दाखेरि आजभोलिको अवस्था यस्तो आएको छ। त सज्जन, यो काम हामीले कहिल्यै पनि गर्नु हुँदैन। अब हामी नरक को को जाने, स्वर्ग को को जाने, ल हेर्नु है, नरक जाने व्यक्तिहरू देवता तिथि भूतेषु धृतेषु अभ्यागतेषु च अभुक्तवत्सु एस्नन्ति बालपित्रग्निमातृषु। नरक को को जाने त भन्दा जसले भगवानलाई पकाएको अन्न नचढाइकन खाने, अनि अभ्यागत आएका पाहुना हेरिरहेका छन्, आफू बसेर सुइँ सुइँ खाइरहेको छ, खाउँ पनि छैन, खाएर आउनुभयो भनेर सोध्या पनि छैन, बसेर थालिराखेको छ, ऊ हेरिरहेछ पाहुना। अनि गुरु आउनु भएको छ, वास्ता छैन, केटाकेटीलाई खुवाएको छैन, बुढापाका आमा बुवालाई खाएको छैन, आफैले पहिले खायो भने नरक गइन्छ। वेद देव द्विजातीना हेर्निन्दा सततं कृता ये पुराणेतिहासार्थान् नाभिनन्दन्ति पापिनः। जसले वेदको निन्दा गर्छ, देवताको निन्दा गर्छ, पुराणको जसले निन्दा गर्छ, त्यो पनि नरक जान्छ। गुरु निन्दा करा एच मुख विघ्न कराश्च ये धातुर्निवारका एच तेषु ते निपतन्ति। गुरुको जसले निन्दा गर्छ, दान जसले दिँदै गरेकालाई निवारण गर्छ, नदे नदे भन्छ, अर्काको यज्ञ विघ्न गर्छ, त्यस्तो व्यक्ति पनि नरक जान्छ। अब अर्को को को जान्छ नरक सुन्नु है। अत्यन्त कोपः कटुका च वाणी दरिद्रता च स्वजनेषु वैरं नीच प्रसङ्गः कुलहीन सेवा चिन्हानि देहे नरक स्थितानां। नरकबाट आएको अनि फेरि नरकै जानेका चिन्ह सुनिराख्नु है। फल्नु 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 नभन्नु, म पनि नभन्नु, मम भन्नु आफै मन मनमा म रहेछु नि भनेर होइन, फल्नु रहेछ भनेर मम भन्नु, तर फ्याट्टै नभन्नु, झगडा हुन्छ। अत्यन्त कोप, हेर्नुहोस्, जो साह्रै रिसाउँछ, जतिखेरै झर्किरहन्छ, त्यो नरकबाट आएको हो। अब जाँदा पनि उहीँ जान्छ। सोच्नु, रिसाउने बेला बेला रिसाउने, एकछिनमा खुसी हुने होइन, तर जतिखेरै रिसाइरहने, जतिखेरै झर्किरहने। कटुका च बाणी, त्यसको बोली कहिल्यै मिठो छैन, जहिल्यै टर्रो बोली छ, झर्किन्छ, तितो बोली, नमिठो बोली छ, यो नरकबाट आएको। अब जाँदा पनि उहीँ जान्छ। दरिद्रता च स्वजनेषु वैरम, आफन्तसँग लडाइँ गर्ने, झैझगडा गर्ने, नबोल्ने, रिसाउने, छिमेकीसँग पनि लडाइँ गर्ने, झगडा गर्ने, कोहीसँग जसको बोलचाल छैन। नीच प्रसङ्ग, नराम्रा व्यक्तिहरूसँग सङ्गत गर्छ। कुलहीन सेवा, नराम्रा व्यक्तिहरूसँग सङ्गत गरेर कुलहीन भएका व्यक्तिहरूको सेवा गर्छ। यी नरकबाट आएका व्यक्तिहरूको चिन्ह हो। अब यो चिन्ह छ भने हटाइहाल्नुपर्छ। अब यो 4-5 दिनभित्रमै यी चिन्हलाई हटाउनु पर्दछ। अब स्वर्गबाट आएको स्वर्ग जाने व्यक्ति चाहिँ को त? स्वर्गस्थितानामिह जीवलोके चत्वारि चिह्नानि वसन्ति देहे। दान प्रसङ्गो मधुरा च वाणी देवार्चनं ब्राह्मण तर्पणं च। चारवटा चिज हुन्छन् स्वर्गबाट आएका व्यक्ति, फेरि स्वर्ग जानेमा चारवटा चिज भयो भने गइन्छ। अब यो प्रयास गर्नु पर्यो के भन्दा दान प्रसङ्ग दिनमा लागिरहने, दिइरहने, सहयोग गरिरहने, अर्काको दिउँ भनेर अर्कालाई दिन लाग्ने। मधुरा च वाणी, जसले मिठो बोल्छ त्यो स्वर्गबाट आएको हो, फेरि स्वर्गै जान्छ। हामीले बोलीलाई मिठो बनाउन सिक्नु पर्यो। देवार्चनम, जसले भगवानको पूजा गर्छ, जसले कथा सुन्छ, जसले भजन कीर्तन गाउँछ, जसले भजन कीर्तन सुन्छ र जसले देवताको पूजा गरेर पितृलाई तर्पण पनि गर्छ, जसले आउने भएका अतिथिलाई सम्मान गर्छ, त्यो स्वर्गबाट आएको पछि पनि त्यतै जान्छ। तर पटक्क परेर आयो भन्ने चाहिँ उतैबाट आएको उतै जान्छ। भक्तवत्सल भगवानको एउटा घरको कथा सुनाउँछु ल, यो भागवतमा छैन।